वार्षिक उत्सव समारोहका आज यो विद्यालयको 22औं वार्षिक उत्सव समारोह मनाइराख्दा यस विद्यालयले प्रमुख अतिथिको रूपमा शिक्षालाई बुझेको, शिक्षाको महत्त्व जानेको, हिजोका दिनहरूमा शिक्षालाई नजिकबाट निहालेको व्यक्तिलाई प्रमुख अतिथिको रूपमा पाउनु भएको छ। यस अर्थमा पनि आजको यस समारोह अत्यन्त महत्त्व बोकेको अनुभूति मलाई लागिराखेको छ। स्वाभाविकै रूपमा हिजोका दिनहरूमा जनताले आवाज उठाइराख्दाखेरि, अन्यायका विरुद्ध लडिराख्दाखेरि उहाँ पनि मैदानमा खटेर हातमा हात जोडेर अन्यायको विरुद्ध लड्नु भएको थियो। आज परिस्थिति अलिकति फरक छ। यद्यपि हिजो पनि त्यही लडाइँमा हामी लागिराखेका थियौँ, तर वर्तमान समयमा राज्यका नीतिहरूले संस्थागत विद्यालयहरूलाई हिर्काइराख्दाखेरि मलाई लाग्छ, मेरो प्याब्सनको तर्फबाट उहाँलाई विनम्रताका पूर्वक अनुरोध गर्छु कि ती नीतिहरू संस्थागत विद्यालय सञ्चालन अनुकूल भएनन् भने ती नीतिहरूलाई संशोधन गर्ने, ती नीतिहरूलाई माझ्ने काम आजका यस समारोहका प्रमुख अतिथिज्यूले महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ भनेर अपेक्षा पनि र विश्वास पनि लिएका छौँ। स्वाभाविकै हो, अहिलेको अवस्थामा शिक्षा नितान्त फरक ढङ्गले अगाडि बढिराखेको छ। हामी शिक्षा भनिराख्दाखेरि शिक्षा सँगसँगै दीक्षालाई पनि जोडेर अगाडि बढ्नुपर्छ भन्ने मान्यताका साथ अगाडि बढिराखेका छौँ। राज्यबाट लागू हुने विभिन्न नीति र नियमहरूले हामीलाई अलिकति निराश बनाउनु स्वाभाविकै हो। तसर्थ यस अर्थमा पनि यस समारोहका प्रमुख अतिथिज्यूलाई मेरो व्यक्तिगत तर्फबाट र प्याब्सनको तर्फबाट आउँदा दिनहरूमा राज्यद्वारा बनाइने नीति र नियममा यहाँले सहजीकरण र सबलीकरण गरिदिनुहुनेछ भन्ने विश्वास लिएको छु। यति भनिराख्दा विद्यालयसँग जोडिनुभएका धेरै अभिभावकजीहरूको यहाँ उपस्थिति रहेको छ। अभिभावकजीहरू, तपाईँहरूको चाहना र विद्यालयको चाहना, भाइ बहिनीहरूको चाहना देखिराख्नु भएको छ। मेरो छोरा, मेरो छोरी सक्षम बनोस्, ठुलो मान्छे बनोस्, तर चाहना राखेर मात्रै हुँदो रहेनछ। हामी जहिले पनि चाहना मात्रै राख्छौँ, साकार बनाउन, त्यो चाहनालाई मूर्त रूप बनाउन हामीले के भूमिका खेल्नुपर्छ भनेर कहिल्यै अन्तर्मनले सोच्दैन। हाम्रो जहिले पनि हाम्रो भूमिका विद्यार्थीलाई, आफ्नो सन्ततिलाई विद्यालयमा पठाउनमा मात्र सीमित गर्छौँ। तर के हामीले कहिले सोचेका छौँ, हामीले विद्यार्थी भाइ बहिनीहरूलाई स्कुलमा पठाउँदैमा हाम्रो भूमिका सकिन्छ त? सकिँदैन। एकचोटि तपाईँहरूले छातीमा हात राखेर सोच्नुभयो भने तपाईँले विद्यालयमा विद्यार्थी पठाउँदैमा तपाईँको भूमिका सकिँदैन। जब विद्यार्थीलाई तपाईँले विद्यालयमा पठाउनुहुन्छ त्यसपछि तपाईँको भूमिका सुरु हुन्छ। हामी जहिले पनि भन्ने गर्छौँ, विद्यार्थी हाम्रो पहिलो पाठशाला भनेकै घर हो, त्यसपछि बल्ल विद्यालय हो। तपाईँ पछिल्लो चरणमा अघि एकजना अतिथिले भन्दै हुनुहुन्थ्यो, पछिल्लो अवस्थामा कुलतको समस्या बढिराखेको अवस्था छ। साँच्चीकै हो, स्वाभाविकै हो। अहिले टिनेजर्सका विद्यार्थी भाइ बहिनीमा हेर्नुहुन्छ भने 75% विद्यार्थी भाइ बहिनीहरू कुलतमा फसेको छ। यदि त्यो 75% कतै मेरा छोराछोरी त हो कि होइन भनेर तपाईँहरूले सोच्ने कि नसोच्ने? 75% विद्यार्थी भाइ बहिनीहरू कुलतमा फसिराख्दाखेरि के कारणले फसे त भनेर तपाईँ हामीले सोच्ने कि नसोच्ने? अब सोच्ने बेला आएको छ। हामीले जहिले पनि हाम्रो दायित्व भनिराख्दाखेरि, हामीले गर्ने व्यवहार भनिराख्दाखेरि अब हामीले निर्वाह गर्ने भूमिका महत्त्वपूर्ण हुन्छ जस्तो मलाई लाग्छ। तसर्थ यस अर्थमा पनि आजको यहाँ उपस्थित अभिभावकजीहरूले त्यो भूमिका निर्वाहमा ठुलो भूमिका खेलिदिनुहुनेछ भन्ने विश्वास लिएका छौँ। स्वाभाविकै हो, हामीले आफ्नो सन्ततिलाई माया गर्छौँ। तपाईँहरूले पनि भन्नुहुन्छ मैले जस्तो माया त कहिले कसैले पनि गर्दैन, तर कता कता तपाईँ हाम्रो माया भनेको स्वार्थी हो कि भन्ने मलाई पनि लागिराखेको। मैले एउटा सानो उदाहरण दिन्छु। जति बेला साँझ विद्यालयबाट घर जानुहुन्छ, घर गइराख्दा मलाई भोक लाग्यो भन्नुहुन्छ र त्यो भोक लाग्यो भन्ने राख्दा तपाईँ कुनै काममा व्यस्त हुनुहुन्छ अनि भन्नुहुन्छ अहिले मलाई फुर्सद छैन, तैँले पछि खालास् भनेर भन्नुहुन्छ। अनि अलि एकछिनपछि तपाईँ कुनै सिरियल हेर्न लागिराख्नु भएको हुन्छ, यसलाई अन्यथाको रूपमा नलगिदिनु होला। तपाईँ कुनै सिरियल अथवा तपाईँको मनपर्ने प्रोग्राम टिभीमा हेरिराख्नु भएको हुन्छ, त्यो विद्यार्थीले फेरि पनि भोक लाग्यो भन्छ, तपाईँको छोराछोरीले भोक लाग्यो भन्छ, अनि अलि पछि खालास।
मलाई अहिले फुर्सद छैन, मलाई यति यो कार्यक्रम हेर्न दिएन भनेर भन्नुहुन्छ। यदि तपाईँले साँच्चीकै माया आफ्नो सन्ततिलाई गर्ने हो भने तपाईँले तपाईँको आफ्नो काम छोडेर, तपाईँले आफ्नो त्यो सिरियल मनपर्ने प्रोग्राम छोडेर त्यो बच्चालाई किन खाना नदिने? वास्तविक माया र तपाईँको स्वार्थी माया। मेरो विनम्रतापूर्वक मेरो अनुरोध भनेको साँच्चीकै विद्यालयमा मात्रै वातावरण विद्यार्थीलाई दिएर हुँदैन। यदि तपाईँहरूले घरमा त्यो किसिमको वातावरण दिन सक्नु भएको छैन भने तपाईँ मान्नुहोस् या नमान्नुहोस्, बच्चा तपाईँबाट टाढिँदै जान्छ। जब बच्चा टाढिँदै जान्छ त्यसपछि उसले मन बहलाउने अनेक उपायहरू खोज्छ। त्यो उपाय भनेकै कुलत हो। ऊ चुरोट खान सुरु गर्छ, ऊ गाँजा खान सुरु गर्छ, ऊ लागु औषधको दुर्व्यसन हुन जान्छ। अनि त्यस बेला पछुताउनुको सिवाय केही पनि हुँदैन। निवेदन गर्छु, साँच्चीकै तपाईँ आफ्नो सन्ततिको उज्जवल भविष्यको कामना गर्नुहुन्छ भने जति सक्नुहुन्छ बच्चालाई समय दिनुहोस्, बच्चाका आन्तरिक कुराहरू खोदल्ने प्रयास गर्नुहोस्। तब मात्र त्यो बच्चाले तपाईँ आफ्नो अभिभावकत्व पाएको अनुभूति गर्छ, साथी पाएको अनुभूति गर्छ, अनि एक्लोको महसुस गर्दैन। अनि उसले कुलतमा जाने अन्य पाटाहरू अन्य विकल्पहरू उसले सोच्नै सक्दैन। तसर्थ यस अर्थमा पनि एउटा समुन्नत, एउटा सक्षम, एउटा अनुशासित, एउटा संस्कारयुक्त विद्यार्थी उत्पादन गर्नको लागि अभिभावकको भूमिका रहन्छ। म पुनः यस 22औं वार्षिक उत्सव समारोहमा विशिष्ट अतिथिको आतिथ्यता ग्रहण गर्ने अवसर दिनुभएकोमा विद्यालय परिवारप्रति हार्दिक आभार प्रकट गर्दै यस विद्यालयको शैक्षिक उन्नयनको कामना गर्दै मेरा भनाइहरू अन्त्य गर्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ आजका आकर्षक व्यक्तित्व विशिष्ट अतिथि निवर्तमान प्याब्सन दाङका अध्यक्ष यादब गिरी सरलाई एकदमै सान्दर्भिक विचारहरू राखेर जानुभएको छ।